प्रशंसा गर्छ उसैलाई आशीर्वाद दिने खालको प्रवृत्ति मौलायो। त्यो प्रवृत्तिले आज कम्युनिस्ट स्वत्व हराएको छ। कम्युनिस्ट पार्टीभित्र आलोचनाको महत्त्व छ, आलोचना महत्त्वपूर्ण सहयोग हो, प्रश्नहरू महत्त्वपूर्ण शिक्षाहरू हुन्। आज कम्युनिस्ट पार्टीभित्र आलोचना सुन्न पनि सकिँदैन, प्रश्न सुन्न पनि तयार भइँदैन। जनताले प्रश्न गर्छ, हामी कान थुनेर बस्छौँ। यो खालको मनोवृत्ति विकास हुँदा पार्टीमा जनवादी केन्द्रीयताको कुरा हामीले गरिरहेका छौँ। जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयतामा बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निरङ्कुशतामा बदलियो र कम्युनिस्ट पार्टी फेरि सामन्ती झुन्डहरू जस्ता बन्न थाले।